Hello everyone and welcome back to my channel. अनि मैले चाहिँ भर्खरै भ्लग स्टार्ट गरेको है। दिदी र मम्मी चाहिँ अलरेडी पहिले उठिसक्नु भएको थियो। अनि मम्मीले चाहिँ पूजासुजा गरेर चाहिँ अनि त्यसपछि चाहिँ पानी पनि पिएर चिया पनि पिएर चाहिँ मम्मी चाहिँ अहिले उता बलीको घर जानुभएको छ। अनि दिदीले चाहिँ अब मैले चिया बनाउँछु नि त, त्यही भएर चाहिँ चिया खानको लागि चाहिँ कुरिरहनु भएको थियो। अनि म भर्खरै उठेको हो। अब मैले चाहिँ तातो पानी खान्छु, तातो पानी खाइसकेपछि चिया बनाएर दिदी र मैले चाहिँ चिया खान्छु। अनि हाम्रो जुन सानो क्याट थियो छुनछुन, उसलाई चाहिँ जस हामी मर्निङमा उठ्ने बित्तिकै चाहिँ उसलाई 1 घन्टा चाहिँ बाहिर घाममा ताताउनुको लागि राखिदिन्छौँ नि त। अनि अहिले चाहिँ मैले यहाँ भ्लग स्टार्ट गर्ने बेलामा उसले चाहिँ मलाई भित्र आउन दे, भित्र आउन दे भनेर चिच्याइरहेको छ। अहिलेसम्म एकदमै चिच्याइरहनु भएको थियो उहाँ होइन। अनि यहाँ तल हुनुहुन्थ्यो, अचानक उहाँ पुग्नु भएको छ उहाँ मोडामाथि। ल हेर, कहिले पुग्यो तिमी मोडामाथि? तिमी यत्रो ठुलो भइसक्यो कि मोडामाथि पुग्यो कि? चर्चे अरे लाउ त लाउ, किन हो त नि त्यस्तो माथि? ल ल ल ल ल फेरि ए भर्खरै यस्तो चिच्याएर मलाई भित्र आउन दे, मलाई भित्र आउन दे भनेकीले अहिले हेर न पारा। ए कसम खुदा कि। ओइ मोटु, ओइ मोटु, ओइ चम्कौली, चम्कौली, ओइ चम्कौली, ओइ चम्कौली, ओइ चम्कौली। ल ल जाऊ घाममा, घाममा तातो अझ 1 घन्टा अहिले पछि सुत्नुपर्छ। ल छिटो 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 मोटु। तँलाई भनेर यहाँ कसले खेलेर म ढोकामा ल हेर, ल हेर, ल सगरमाथा चढिए उहाँ, सगरमाथा चढ्दै हुनुहुन्छ उहाँ। चढ्नुहोस् चम्कौली। ए कसम कति चम्कियो तिमी? हाँ छुनछुन, छुनछुन।
एभ्री मर्निङ चाहिँ मम्मीले पूजा गर्नुहुन्छ यहाँ, कहिले कहिले इभिनिङ मैले, अनि एकदमै रेयरली भनेको बहिनीले। मर्निङ नजारा हाम्रो घरतिर एकदम सुनसान हुन्छ, अहिले सुनसान। ल हेर्नु यता चाहिँ फेरि कामहरू भइरहेछ, बिहान बिहानबाट हुन्छ। ल हेर्नु चराहरूको एकदम राम्रो राम्रो आवाज आउँछ यहाँ त, यस्तो मिठो।
हामी चिया खान लागेको। दिदीले चाहिँ ब्राउन ब्रेड, मलाई त खासै मन पर्दैन, पहिले नै भन्थेँ है। अनि म त बिहान खासै खाजाहरू खान मन लाग्दैन, त्यही भएर चिया भए हुन्छ। त्यो पनि म चिया पनि फेरि मलाई चिया चाहिँ चाहिन्छ हेर्नु, तर यति भए हुन्छ है, धेरै चाहिँदैन फेरि। दिदी चाहिँ ब्राउन ब्रेड अनि टी खाँदै हुनुहुन्छ। अनि अर्को चाहिँ हाम्रो उहाँ हुनुहुन्छ स्नो होइन। अनि उहाँको त कुरा गरेर साध्य छैन। अहिलेसम्म अस्तिसम्म 9वटा सुई खाएको थिएँ, अब चाहिँ 3वटा एड भएर 12वटा सुई खाने बिरालो चाहिँ उहाँ नै हुनुहुन्छ। अनि 2 दिन भयो हराएर आउनुभएको। अनि किन हो यस्तो हुने कि किन हो, पुकुल्टो बोकेर हिँड्ने। अनि यो निचार्दै आँखामा औषधि हाल्दै, निचार्दै आँखामा औषधि हाल्दै गरेको, कति सुई हालिदिने भनेर होइन। फेरि उसलाई भनेर चाहिँ यहाँ छुट्टै अब यो लोसन पनि छ, जुम्रा पर्छ नि त, त्यो जुम्राको लागि भनेर चाहिँ किनेको औषधि हो यो, आँखाको औषधि हो। बाबा उसलाई त कति फेसिलिटी छ। अब चाहिँ स्नोको त्यो सरसफाइ गर्नु पऱ्यो, अनि त्यसपछि आँखाहरू पनि सरसफाइ उसलाई पुछिदिने गर्नु पऱ्यो। अब ऊ बाहिर हिँड्छ नि त धेरै, अनि त्यसपछि अस्ति ल्याएको स्प्रे पनि हालिदिनु पऱ्यो उसलाई।
भगवान्, ल हेर्नु, ल हेर्नु साथीहरू, ल हेर्नु, यति सानो छ यो, आफूलाई होइन त्यो खाना, यो चाहिँ स्नोको खाना हो, ठुलो हाम्रो ठुलो बिरालोको खाना हो यो। सानो छ, यसलाई खाना दिनुहुन्न। ल हेर्नु त, निकाल त त्यसलाई, निकाल।
यता ले, यता ले, ए ए ले ले ले, हट मोटु, रिसाउने होइन मोटी, यो तैँले खानेकुरा होइन यो, बढी है खाना साना सक्ने होइन।
रिसाउने होइन।
होइन होइन मुख मिठाई कि कस्तो खत्तम छुनछुन रहेछ। होइन होइन अझ खोजी कि। ल ल ल ल, स्नोको जुम्राको लागि भनेर ल्याएको औषधि हो। अनि यसलाई चाहिँ अब बनाउनु पऱ्यो, मलाई त फेरि बनाउनु नै आउँदैन। पेपरमा हेरेर चाहिँ कसरी बनाउने रहेछ त्यो हेरेर चाहिँ गर्नु पऱ्यो है। दिदीले भन्न त भन्नुहुन्थ्यो कि छुनछुन चाहिँ यसरी त्यो चप्पलमा चाहिँ भित्र बसेर सुत्छ भनेर, आज चाहिँ मैले प्रत्यक्ष देखेँ कि। तिम्रो सुत्ने ठाउँ छ त किन बसेकी त्यहाँ? हाई छुनछुन, हाई छुनछुन, किन बसेकी चप्पलभित्र?
के भनेको त?
यहाँ हेर्न यता, उसको त
ए बाबा,
त दाङ्गा पार्यो, दाङ्गा दाङ्गा पार्यो, दाङ्गा।
आज त लाइभ देखिस् तैँले।
अँ मैले पनि लाइभै देखेँ आज त आच्चामै। तिमी एक्चुली भित्रै आउन चाहन्छौ कि यो नाटक हो यो सब? ल ल ल ए ल ल ल, मम्मीले महँगो हालेर किनेको हो कि यो अनलाइनबाट? किन हो र त्यसरी खाने? दुध खान दिए जस्तो लाग्थ्यो त। मोटुलु आइ छुनछुन मोटुलु आइ मोटुलु, ल ल ल, बुक्स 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 बुक्स, ल ढुइस ढुइस, भागी भागी मोटुलु। 500 रुपियाँको चप्पलको के हालत गर्न लागि? हँ, त्यो बिल्कुल पसन्द छैन मलाई, बिल्कुल पसन्द छैन मलाई, बिल्कुल। या या ए ए ए ए लौ न, ए ए लौ न, ए बचाउ, ए बचाउ, लौ न, किन टोकी कि किन? भागी। ल गाइस, हाम्रो दिदीले चाहिँ खाना बनाइसक्नु भएको छ। यो हो दाल आथुथु तोलो, अनि मेन भनेको हाम्रो किङ, हाम्रो राजा भात भुजा राइस। हेर्नु कस्तो मजाको खिला खिला हुवा छ। वाह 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 वाह, मस्त खाएंगे भाइ। अनि यो हो भैँसीको मासु जुन चाहिँ मैले खानेवाला छु। छुनछुन सधैँ कुचुङ्ग परी सुतेँ, आज त लामो भएर सुतेँ हेर्नु है। निन्द्रा लाग्यो मलाई, निन्द्रा लाग्यो मलाई, सुत्न देऊ मलाई। भाभी के अरे के हो त नि? आजको भ्लग त सबै तिम्रै धेरै हुने भयो त। मेरो छुनछुन आज मेरो छुनछुनले एकदमै मस्ती गरेको छ। मेरो छुनछुनको चाहिँ मस्ती एकदमै धेरै भइरहेको छ है। आज चाहिँ छुनछुनको मस्ती डे हो क्या आज है। छुनछुन तिम्रो मस्ती डे हो आज। ल त नि, ल ओहो, ल मस्ती गरे त नि मस्ती।
हेर्नु आज पोखराको मौसममा यस्तो मस्त पानी परिरहेको छ। रोड निर्माण कार्य भइरहेको छ। हजुरहरूलाई चाहिँ हामीले पहिला नै जानकारी दिएको थियौँ र पछि पनि अपडेट दिँदै गर्छौँ। र हेर्नु साथीहरू, हाम्रो घरतिरको रोडहरू चाहिँ अहिले चाहिँ गेग्राहरू हालेर यतिको बनाएको छन्। साथै पानी पनि फुल परेको छ, यस्तो रमाइलो भइरहेछ, मान्छेहरू हिँडिरहेछन्। म चाहिँ घरमा छु र पारी वन पनि हेर्नु, हरियो वन चाहिँ ढाकिएको छ।
साथीहरू मैले चाहिँ तल दोकानबाट चाहिँ सामान लिएर आएको छु होइन। अब यो अन्डा चाहिँ बाँकी थियो अनि अहिले चाहिँ अर्को अन्डा लिएर आएको छु। बाबा अन्डा त छोइ नसक्नु रहेछ, छोइ नसक्नु रहेछ, त्यही पनि छोइदिएँ। आधा मात्रै ल्याएँ। अहिले अन्डालाई एक क्यारेटलाई 580 अरे बाबा, कसरी खाने, त्यही भएर आधा मात्रै ल्याएँ। अनि आज चाहिँ म चाउचाउ खाँदैछु, करेन्ट एन्ड रारा, त्यही भएर चाहिँ अन्डा लिएर आएँ होइन। यस मेरो सामान यति नै हो। ल है, मेरो चाहिँ पानी उम्लियो, अब हाल्छु करेन्ट, अनि त्यसपछि हाल्छु रारा। यो मैले मात्र खाने होइन, फेरि यो दुईवटा खाने रहेछ चाउचाउ भन्दाखेरि। यो चाहिँ दिदीलाई पनि हो, दिदी र मैले खाने हो कि। यो चाहिँ आजको चाहिँ मेरो डिनर यही हो। मेरो चाउचाउ पनि रेडी भयो। मेरो चाहिँ आज डिनर चाउचाउ भयो। अनि दिदीको चाहिँ चाउचाउ र भेज मोमो, हाम्रो दिदीले चाहिँ भेज खानुहुन्छ होइन। अनि त्यसपछि मम्मीको भनेको दुध अनि दुईवटा मकै। हामी तिनजनाको फरक फरक खाना। ल साथीहरू, अब हामी चाहिँ खाना खान लाग्यौँ होइन। अनि आजको भ्लग चाहिँ म यहाँ इन्ड गर्छु, अर्को भ्लगमा चाहिँ भेट्छु। आजको भ्लग हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अब चाहिँ जस अर्को भ्लगमा चाहिँ भेट्छु र राम्रो भ्लग ल्याउने कोसिस गर्छु। Okay, bye bye, good night.
Mummy हजुरले पनि गुड नाइट भनिदिनु त।
अनि
ल गाइज, यो उसिनेको मकै खाँदैछु, शीतल हुन्छ अरे भनेर उसिनेको मकै र दुध खाँदैछु। मेरो छोरीको भ्लगमा सब्सक्राइब
लाइक
लाइक, कमेन्ट,
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है साथीभाइहरू। ल नमस्कार, गुड नाइट, बाई बाई।